ओ my God, हेर्दा हेर्दै मेरो कपालले चाहिँ भुइँ छुन लागेछ है साथीहरू। हेयर केयर रुटिन चाहिएको हो त? So hi everyone, it's me Anjali Sunar. Period भएर म यसरी सुतिरहेको थिएँ, but I remember today is my college day, I have to wake up भनेर म छिटो छिटो रेडी भएर कलेज जानको लागि निस्किएँ। कलेज जानु त मन लाग्दैन हेर्नु साथीहरू, कलेज भन्दा पनि काम जानु मन लाग्छ क्या। तर यहाँ चाहिँ अहिले एकदमै कडा रुल्स छ नि त, कलेज हामीले बङ्क गर्न पाइँदैन। एनी how college जाऊ साथी, फेरि कलेजको एटेन्डेन्स पुगेन भने नि सिधै नेपाल जानुपर्छ क्या साथीहरू। त्यही भएर मलाई सन्चो नहुँदा नहुँदा पनि म कलेज एटेन्ड गर्न पुगेँ। सो यहाँ हेर्न सक्नुहुन्छ कि मेरो कपाल कति लामो भइरहेछ भनेर मैले आज ब्याक क्यामेराको भिडियोबाट देखेँ।
मैले प्रायः जसो कपाल छोडेर हिँड्दिनँ क्या, I have very rough damage hair.
यसरी भिडियोमा चाहिँ राम्रो देखिन्छ क्या कपाल, बट रियलमा चाहिँ मेरो कपाल एकदमै धेरै रफ छ क्या। So I need hair care routine, guys. म ग्रिन सुपर मार्केटमा कति जान्छु कि होइन, अनि त्यहाँ म स्याम्पूको सेक्सनमा पनि कति गएर हेर्छु। इभन मैले फोटो खिचेर च्याट जिपिटीलाई पनि देखाउँछु कि कुन युज गर्दा राम्रो हुन्छ, कपालमा ग्रोथ कसरी हुन्छ, साइनी कसरी हुन्छ। तर त्यहाँ भएको कुनै पनि हुँदैन। फेरि आज पनि गए, कति बेर हेरेँ मैले त्यहाँ स्याम्पूको सेक्सनमा, तर मैले भने जस्तो भेटिनँ। I know मेरो कपाल एकदमै लामो छ, इभन मेरो कपाल एकदमै थिक पनि छ, तर म मेरो कपाललाई त्यति मात्र होइन क्या, एकदमै हेल्दी पनि बनाउन चाहन्छु। So if you have any recommend for my hair, स्वागत गर्न चाहन्छु त्यो हेयर केयर रुटिनलाई। अनि म चाहिँ यहाँ भिडियो लिइरहेको थिएँ, अनि यहाँ बजैले त कसरी हेरेर जानु पो भयो। अनि मेरो चाहिँ बडी सावर जेल सकेको थियो, सो म त्यो पनि लिन गएँ। त्यसपछि मैले यहाँ फ्रुट्सको ककटेल्स लिन गएँ, त्यही लेखेर रहेछ के गाइजहरू। And this is my favorite yogurts. यो नरिवलको दही मलाई यस्तो मनपर्छ क्या। Whoever try this, अनि कसलाई मनपर्छ, let me know in my comment section. अनि मेरो सुपर मार्केटको कार्ड रह्यो त्यो that I need to scan before I am going to pay. म चाहिँ यहाँ मेरो पालो कति बेला आउँछ भन्दै कुरेर बसिरहेको छु। अनि मेरो आजको सपिङ चाहिँ यति नै, बडी सावर जेल भयो, जुस, बिस्किट्स र दहीहरू। त्यसपछि म सिधा सिधा घर आएँ। मलाई कस्तो बोर फिल भइरहेको थियो क्या, कस्तो रिस उठे जस्तो पनि भएको थियो, because you girls know, यो पिरियड भएको बेलामा चाहिँ एकदमै धेरै मुड स्विङ भइरहेको हुन्छ। सो म चाहिँ एकदमै धेरै कन्सन्ट्रेट हुनको लागि, नरिसाउनको लागि, आफूले आफैलाई खुसी पार्नलाई यहाँ कपाल स्ट्रेट गरेर बसेको छु क्या, because I want to divert my mind. So मेरो अस्ति नैको यो भिडियोहरूमा मलाई त्यहाँ मेरो हेयर केयरको रुटिन सोध्नु भएको थियो क्या, and I was like, what type of question is that, जुन कि मैले तपाईँहरूलाई नै सोधिरहेको हुन्छु प्रायः जसो। मेरो कपाल झरेर मलाई कति धेरै टेन्सन परेर मैले उल्टै तपाईँहरूलाई सोधिरहेको हुन्छु, हेयर केयरको रुटिन भनिदिनुहोस् न। अनि फेरि तपाईँहरूले नै मलाई उल्टै मेरो हेयर केयर रुटिन बताइदिनुहोस् न भनेर सोध्नुभयो भने त यो त छक्का पन्जा खेले जस्तो भयो नि त साथीहरू। मलाई थाहा भएको कुराहरू त मैले भनिदिरहेको हुन्छु नि, तर तपाईँहरूले पनि आफूलाई थाहा भएको कुरा नि मलाई सेयर गरिदिनु नि। कपाललाई स्ट्रेट गरेर यतिको राम्रो देखेको, अदरवाइज राम्रो देखिँदैन मेरो कपाल। So I am not satisfy with my hair. Any recommendation for my hair growth are welcomed for me है। So thank you so much for watching. Bye everyone, see you in my next video. Ciao ciao.